अनि बाचा गर्दै यो राजीनामा दिएको।
माटोले नेपालको हिमाल पहाड तराई र कुना काप्चाले माधव कुमार नेपाली गिज्याइरहेको छ। निरीह भएर बाँच्नु बाध्य माधव कुमार नेपाली इतिहासमा उहाँको कविताको भाव, उहाँको प्रस्तुतिको भाव यहीँनिर थियो। अब यसपछि फेरि म आफ्नो प्रस्तुतिको लागि राम पाण्डे नुवाकोटबाट आफ्नो कविता ल्याएर आउँदै हुनुहुन्छ। म उहाँलाई मञ्चमा निम्त्याउँछु र स्वागत गरौँ उहाँलाई पनि।
मैले नेपालको हिमाल देखेँ।
राज्य पुरै पुरानो तरिकाले लड्ने कोसिस। पत्रकार मित्रहरूलाई, हाम्रा शुभचिन्तक मित्रहरूलाई गम्भीरताका साथ यो आन्दोलनलाई हेरिदिन आएन भने मलाई लाग्छ त्यो कुन बिहान हो म जानेछौँ। त्यो दिन थुप्रै वीर योद्धाहरू ढल्नेछन्, बलिदानको स्थिति खडा हुनेछ। हिजो ढलेका योद्धाहरू आकाशको ध्रुव तारा जसरी चम्किरहनेछन्, आज ढलेका योद्धाहरू शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको निमित्त मार्गदर्शक हुनेछन्।